पदक पाउनुभयो। यसको हाम्रो यसमा हाम्रो अनुरोधलाई स्वीकार गरेर पाल्नु सम्पूर्ण इन्डियाको साथीहरूलाई धरान फुटबल क्लबको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्दै म संक्षिप्त रूपमा हाम्रो अहिलेसम्मको तयारीको सम्बन्धमा म जानकारी गराउन गइरहेको छु।
तपाईँ लिनुभयो त? उता।
विशेष गरी हाम्रो टिमहरूको सम्बन्धमा लगभग सबै टिमहरू हाम्रो सबै कन्फर्म भइसकेको छ र चर्च बोइज युनाइटेड क्लब हाम्रो आइ पनि सकेको छ, हिजोदेखि उनीहरू आउनु थालिसकेको छ। त्यस्तै पुलिस क्लबहरू आज आइपुग्छ र सबै टिमहरू कन्फर्म भइसकेको छ, टिमहरू बस्ने होटलहरू सबै कन्फर्म भइसकेको छ। यो चाहिँ यसपालि यो हाम्रो 25औँ संस्करणमा मलाई लाग्छ टिमहरू हामीले धेरै अगाडिदेखि नै हामीले कन्फर्म गरेर हामीले प्राइस पनि निकै अगाडिदेखि हामीले निकालिसकेका छौँ। पहिला जस्तो 2 दिन 3 दिन अगाडि कहिले कति घाटाघुटी टाइपको अवस्था यसपालि रहेन, यो कुरामा धेरै सहज भयो। यो टिमहरू सबैको church boys united club, NRT club Kathmandu, Nepal police club, KFTC Jhapa, Raja club Itahari, UKFC India, RDCFC Bhutan, Dharan football club, यो सबै हाम्रो कन्फर्म भइसकेको छ। र यो प्रायः गरी अहिले कस्तो छ भने तपाईँलाई मैले जानकारी गरौँ, जस्तो केएफटिसी झापा भनेको, केएफटिसी झापा भने तर त्यसमा खेलाडीहरू चाहिँ तपाईँको सबै प्रायः गरी ए डिभिजन खेल्ने खेलाडी नै हुन्छ क्या। तपाईँले गोल्ड कपमा सहभागी गर्दाखेरि कुनै पनि क्लबले सकेसम्म धेरै पैसा खर्च गरेर भए पनि राम्रै खेलाडीहरू लिएर राखेको हुन्छ कि, खालि नाम मात्रै स्थानीय हुन्छ। एक यो आठवटा टिममा तपाईँ सबै टिमहरूको कसको कति छ जित्ने अवसर छ भनेको यो बराबर जस्तो छ कि अहिले को कति छ भनेको कम्ती छ भनेको थाहा हुँदैन। र मैदानको काम लगभग हाम्रो पुरै सकिसकेको छ। यो रोलरले अलिकति अस्ति हाम्रो मैदान धेरै सफ्ट गिलो भएको कारणले गर्दाखेरि हामीले एक दुई दिन घामको किनभने शीतलहरले गर्दाखेरि हामीले त्यो अवस्थामा मैदानमा रोलर लाउँदाखेरि मैदान दबिने सम्भावना भएकोले गर्दाखेरि हामीले केही दिन पर्खिँदाखेरि त्यो अलिकति उयो भएको र आज लगभग त्यो काम चाहिँ सम्पन्न हुन्छ हाम्रो। र यो तपाईँको 25औँ अन्तर्राष्ट्रिय आमन्त्रण पुरुष गोल्ड कप उद्घाटन समारोहमा चाहिँ हाम्रो प्रमुख अतिथि चाहिँ कृष्ण बस्नेत हुनुहुन्छ र कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य हुनुहुन्छ। र यसमा हाम्रो उद्घाटन समारोहमा हामीले त्यस्तो एकदमै हाई एक्सपेक्टेसन अनुसार एकदम तामझाम गर्ने भन्दा पनि एउटा सामान्य हिसाबले तपाईँको विद्यालयको छात्र छात्राहरूबाट चाहिँ हाम्रो मार्च पास हुन्छ। त्यसमा हाम्रो आठवटा टिमको एउटा प्ले कार्ड गरेर उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। र एउटा यो विद्यालयको अनि त्यसपछि विद्यालयका छात्राहरूबाट चाहिँ एउटा सामूहिक नृत्य छ। यो नृत्य चाहिँ एकदम हुन त मैले त हेरेको छु तर एकदमै राम्रो छ भन्ने मैले सुनेको छु। 80जनाले एकैचोटि नाच्ने हाम्रो कार्यक्रम छ। र अर्को कुरा 25औँ पुरुषको अवसरमा हामीले चाहिँ यो 5 पाउन्डको केक चाहिँ हामीले उद्घाटन समारोहमा हामी काट्नेछौँ। त्यस्तै अब निर्णायकहरूमा हामीले गत साल जस्तै एकजना फिफा रेफ्री चाहिँ हामीले काठमाडौँबाट ल्याउँछौँ, उहाँ चाहिँ श्याम चन्द्र हुन्छ। र अन्य रेफ्रीहरू चाहिँ रेफ्री र सहायक रेफ्रीसम्म चाहिँ हामीले सकेसम्म स्थानीय सुनसरी जिल्ला र नजिकैको जिल्लाहरूबाट नै हामीले यहाँ ल्याएर राख्नेछौँ। यसमा सबै तपाईँको नाम मैले सदा दिइसकेको छु। अनि अर्को यो विशेष गरी यो पुरस्कार राशिको विषयमा चाहिँ अब यो अलिकति मैले यहाँ लेख्ने कारण चाहिँ उहाँले अब यो व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीलाई सहयोग गर्नुभएको छ, त्यसलाई पनि कमसेकम मिडियामा आओस् भन्ने उद्देश्यले हामीले यहाँ यसमा लिपिबद्ध गरेको छु। हाम्रो पहिलो पुरस्कार राशि चाहिँ यसपालि हामीलाई धरान बरानी एकता समाज र धरान समाज युकेले संयुक्त रूपमा गर्ने भएको छ। 10 लाखको प्राइस चाहिँ यसमा उहाँले संयुक्त रूपमा गर्ने भएको। धरान बरानी एकता समाज चाहिँ हाम्रो पहिलोपल्ट हामीसँग यो 25औँ बुढासुब्बा गोल्डकप प्रतियोगिता जोडिन उहाँ पुग्नु भएको छ। यो चाहिँ हाम्रो धरानकै साथीहरू बहराइनमा एउटा संस्था छ, उहाँले सहयोग गर्ने कुरा भएको छ। यसको म पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को दोस्रो पुरस्कार राशि अर्जुन राई पोर्चुगल, यो चाहिँ उहाँले व्यक्तिगत रूपमा धेरै समय अगाडि नै उहाँले चाहिँ धरान फुटबल क्लबलाई चाहिँ एकदम मनैदेखि, उहाँ चाहिँ धरान 15को स्थानीय, तर अहिले चाहिँ उहाँले चाहिँ पोर्चुगलमा चाहिँ राम्रो व्यवसाय गरिराख्नु भएको छ। विशेष गरी रेस्टुरेन्टपट्टि उहाँको 4-5वटा रेस्टुरेन्ट मजाले चलिरहेको छ भन्ने उहाँले जानकारी गराउनु भएको छ। उहाँले व्यक्तिगत रूपमा चाहिँ हामीलाई 5 लाख रुपियाँ पठाइदिन सक्नु भएको छ उहाँले, होइन। त्यस्तै अर्को हाम्रो प्रत्येक खेलको म्यान अफ the match, यो चाहिँ हाम्रो गत सालदेखि हामीले माउन्टेन ट्रेनिङ सेन्टर यहाँ तपाईँको धरान 10को मन्दिर क्याम्पसको माध्यमले उहाँको छ। यसको तपाईँको प्रोपाइटरहरू चाहिँ हाम्रो कुमार तामाङ र विमान सिंह तामाङ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ गत सालदेखि चाहिँ प्रति यो म्यान अफ the म्याचको पुरस्कार चाहिँ उहाँले नै नगद चाहिँ उहाँले उपलब्ध गर्नुभएको छ। त्यस्तै उत्कृष्ट खेलाडी चाहिँ रु 1 लाख रुपियाँ प्रतिको टुर्नामेन्ट भनेको उत्कृष्ट खेल्ने खेलाडीलाई चाहिँ हामी नगद 1 लाख रुपियाँ हामी दिन्छौँ।
यो 1 लाख रुपियाँ चाहिँ हामीले उहाँ पनि केन्द्र लिम्बू, उहाँ पनि पोर्चुगलमै हुन्छ, धरान निवासी नै हुन्छ, त्यो चाहिँ उहाँले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। यसको लागि म केन्द्र लिम्बूजीलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गत साल हामीले चाहिँ यो 7वटा विधाको 5वटा बेस्ट, एउटा हाइएस्ट स्कोर, एउटा यो प्लेयर अफ the टुर्नामेन्टलाई चाहिँ हामीले अन्य ट्रफी र नगदको साथसाथै एउटा एक्सटेपको हामीले ट्रेनर पनि हामी प्रदान गरेका थियौँ। र यसपालि चाहिँ हामीले एक्सटेपको सट्टामा केल्मीले चाहिँ उहाँलाई नगद र उसको बाहेक आफ्नो कम्पनीको जुत्ता ट्रेनर चाहिँ उहाँले उहाँ खेलाडीलाई प्रदान गर्नुहुन्छ। धरान फुटबल क्लब टिमको सम्बन्धमा चाहिँ अब हाम्रो प्रशिक्षक द्वय हेम गुरुङ र अर्जुन राईले चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ। र यसपालि चाहिँ हामीले अलिकति सकेसम्म धरानबाट हाम्रो धरानवासीको आवाज चाहिँ प्रायः गरी चाहिँ स्थानीय धरानकै होस् भन्ने नै छ। त्यसलाई पनि हामीले गत साल हामीले त्यसलाई पनि प्रयोग गरेकै हो होइन। तर यसपालि चाहिँ हामीले, मैले यहाँ नलेखेर म तपाईँलाई चाहिँ यसमा सूचना गर्न चाहन्छु, यसपालि चाहिँ हामीले कमसेकम अलिकति धरानको प्लेयरहरू अहिले अलिकति एडिसन क्लबहरूमा उनीहरूको सहभागिता धेरै कम भएको छ अहिले अवस्थामा। र बुढेसकाल गोल्ड कपमा तपाईँको स्थानीयलाई मात्रै खेलाउँदा पनि तपाईँको, किनभने सबै टिम त एकदम टफ टिम हुन्छ, यदि सबैले बलियो भने त्यस्तो टिमसँग अलिकति प्रतिस्पर्धा गर्नलाई चाहिँ गाह्रै हुन्छ क्या तपाईँको। त्यो कुरालाई चाहिँ हाम्रो कोचहरूले चाहिँ क्लबलाई सिफारिस गरेको हुनाले चाहिँ हामीले चाहिँ कमसेकम 3जना प्लेयर चाहिँ हामीले फरवर्ड, डिफेन्स र मिडफिल्ड 3जना प्लेयर चाहिँ हामीले सङ्कटाको हस्तक्षेप भनेर उहाँलाई हामीले ल्याउँदैछौँ, 3जनालाई ल्याउँदैछौँ। त्यो 3जना अलिकति नल्याउँदाखेरि अलिकति टिमलाई गाह्रो पर्ने कि भन्ने भएकोले गर्दा हामीले प्रशिक्षकको सिफारिसमा चाहिँ हामीले चाहिँ उहाँलाई ल्याउँदैछौँ। र हामीले धरान फुटबल क्लबले र प्रशिक्षकलाई टिम हेर्ने जिम्मा पूर्ण रूपमा उनीहरूलाई हामीले अधिकार दिएको छौँ। धरान फुटबल क्लबले यो खेलाडी राख त्यो राख भनेर हामी कहिले पनि उहाँलाई इन्टरफेयर गरेको छैन, हामी गर्दैनौँ पनि। सबै जिम्मा उहाँहरूको, जस पनि लिनु पऱ्यो उहाँले, अफिस पनि उहाँले लिनु पऱ्यो होइन। यो हाम्रो टिमको सम्बन्धमा यही भयो। र अर्को कुरा चाहिँ एउटा खुसीको कुरा के भनौँ होइन, अब यो 25औँ बुढासुब्बा गोल्ड कपदेखि चाहिँ हाम्रो।
कार्यक्रमको सदस्यज्यूहरू, मेरो वडा अध्यक्ष रणबहादुर राईज्यू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, फोटो पत्रकारज्यूहरू, समाजसेवीज्यूहरू, व्यवसायीज्यूहरू, यहाँहरू सबैलाई धरानी अभिवादन टक्राएँ। र आज धरान फुटबल क्लबले आफ्नो बामे सर्दै आज 25 वर्षको लक्का जमाइ भइसकेको छ। बामे सर्दै आज यहाँसम्म धरान फुटबल क्लबले बुढासुब्बा गोल्ड कपलाई ल्याइसकेको छ। र आजको यस 25औँ आमन्त्रण अन्तर्राष्ट्रिय बुढासुब्बा गोल्ड कप भव्यता साथ सम्पन्न होस् भन्ने हामी सबै प्रवासमा रहने धरानीहरू र सम्पूर्ण यो क्षेत्र नम्बर 1 भनौँ न, क्षेत्र नम्बर 1 का सम्पूर्ण जनताहरूको, सबै समाजसेवीहरू सबैको एउटा आशा छ। र यसपल्टको 25औँ बुढासुब्बा गोल्ड कप चाहिँ धरानले नै आफ्नै पल्टामा पार्न सकोस् भनेर जुन किसिमको तयारी गरेको छ त्यसको लागि म धरान फुटबल क्लबलाई धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र कुरा अघि उहाँहरूले राख्नुभएको कुरामा म जान चाहेँ। पत्रकारज्यूले जुन किसिमको अक्षयकोषको कुरा छ त्यो चाहिँ किन भन्दाखेरि धरान फुटबल क्लबले जहिले पनि बुढासुब्बा गोल्ड कप गर्दाखेरि उहाँहरूको स्थिर कुनै पनि आयस्रोत नभएको हुनाले सस्टेनेबल हुनको लागि उहाँहरूले जहिले पनि चन्दाकै भर माग्नुपर्ने, ल यसो गर्दैछु उसो गर्दैछु भनेर अब हुनु मैले तितो कुरा अहिले भन्नुपर्दाखेरि धरान फुटबल क्लबले फुटबलको सातौँ संस्करण चलाउँदै गर्दाखेरि सहारा फुटबल क्लबका एकजना अध्यक्षज्यू हुनुहुन्छ, हङकङमा भेट्नुहुन्छ उहाँसँग, उहाँ हुनुहुन्छ दिपक गुरुङज्यू। उहाँले भन्नुहुन्छ उहाँ यहीँ आएर हाम्रो सातौँ संस्करण फुटबल चाहिँ भएको सिकेर उहाँ जानुभयो, यहाँबाट सिकेर उहाँले लानुभयो। आज सहारा फुटबल क्लब कहाँ पुगिसक्यो, उहाँहरूको आफ्नै एउटा साथको ट्रेनिङ सेन्टर, खेलाडीहरूको उयोहरू सबै कुराहरू उहाँले राख्नु भएको छ। तर हामी चाहिँ के भयो भन्ने कुराहरू त्यो तितो यथार्थ हामीमा छ। त्यो यथार्थलाई चिर्नको निमित्त यसको आयस्रोतको जुन सस्टेन हुन नसकेको आर्थिक पाटोलाई चाहिँ उयो गर्न सकिन्छ कि भन्दा हामीले पनि प्रवासबाट धरान हङकङ मञ्चले र जति पनि प्रवासमा रहेका धरानीहरूको संस्था छन् उहाँहरूले चाहिँ ल त एकचोटि उहाँहरूलाई एउटा टेक्नको लागि टेकोको निमित्त हामीले आर्थिक रूपमा पहल गरौँ भनेर एउटा अक्षयकोषको अवधारणा ल्याएछ। हामीले धरान हङकङ मञ्च र धरान फुटबल क्लबसँग जुन किसिमको सहकार्य भइरहेछ र अरू देशबाट पनि अरू ठाउँबाट पनि जुन किसिमको हामीले गरिसकेपछि उहाँहरूले पनि धरान फुटबल क्लबसँग चाहिँ जुन किसिमको सहकार्य गरेर लए, हामीले अब चाहिँ उठाउनुपर्छ धरान फुटबल क्लबलाई चाहिँ। र बुढासुब्बा गोल्ड कपलाई कहिले जहिले कहिले त्यो मागेर मात्र चन्दाले मात्र नहोस्, उहाँहरूको आफ्नै स्रोत र साधनले अगाडि बढोस् भनेर यो किसिमको भएको छ। र तपाईँहरूले आर्थिकको पाटोमा यति उति भन्ने कुरोमा मोटामोटी अध्यक्षज्यूले अघि राखिसक्नुभयो। हाम्रो पूर्व अध्यक्ष प्रेम सुब्बाजी उहाँ हुनुहुन्छ, उहाँसँग संवाद भइरहेछ। हामी अहिले भर्खरै यो 25औं बुढासुब्बा गोल्डकपमा पनि केही आर्थिक सहयोग गर्नुपर्ने भएकोले हामीले त्यहाँ पनि आर्थिक सङ्कलन गरेका छौँ। र यो हाम्रो बुढासुब्बा गोल्डकप 25औं सकिसकेपछि हामीले यस पाटोमा यो अक्षय कोषको बारेमा चाहिँ फेरि उहाँसँग सल्लाह गरेर हामीले त्यो उयोलाई चाहिँ बाहिर ल्याउँछौँ, यति रकम हामी गर्न सक्छौँ भनेर उहाँसँग। अब त्यसको पनि टर्म एन्ड कन्डिसन के के राख्नुपर्ने हुन्छ, कसो गर्नुपर्ने हुन्छ, त्यो आर्थिक भोलि हामीले दिएको आर्थिक भोलि गएर घटेर पो जाने हो, त्यसको सुरक्षाका लागि के के गर्न सकिन्छ, हाम्रो पनि प्रतिनिधि एकजना राख्ने पो हो कि कतिजना प्रतिनिधि राख्ने, यहाँको उहाँको राखेर त्यो कोषलाई मजबुत कसरी गर्न सकिन्छ, त्यो कोषको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी उहाँहरूसँग सल्लाह गरेर त्यसलाई उयो गर्छौँ। र हाम्रो धरान हङकङ मञ्चका पूर्व अध्यक्ष मैले छुट्याएँ मेरो सहकर्मी हाम्रो नानी चन्द्र सिंहज्यूलाई, उहाँ अहिले यो 25औं बुढासुब्बा गोल्डकपमा उहाँले जुन योगदान गरिराखेको छ, बिहानैदेखि उठेर ट्रेनिङ सेन्टरमा आएर लाइभ गरेर सम्पूर्ण हामीलाई फुटबलमा भएका गतिविधिहरू, धरान फुटबल क्लबले गरेका गतिविधिहरू र तयारीहरू, यो 25औं बुढासुब्बा गोल्डकपको तयारीहरू उहाँले जानकारी गरिराख्नु भयो। जस्तै यो